बस्नु न, कहाँ उठेर हिँडेको?
अघि नै निस्क्यो बाहिर भने पछि फेरि आमा पूजा पूजा जङ्गलमा त्यो राख्यो अनि बिहान गयो फेरि।
हेलो सेवारो नमस्ते सम्पूर्णमा। अनि के कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि उपस्थित भइसकेको छु म पूजा लिम्बू। धेरै पछि म भ्लग बनाउँदैछु। भ्लग नबनाएको पनि धेरै भयो नि त गाइज। अनि भ्लग चाहिँ बुवा र म छु। अहिले चाहिँ खाना पनि पकाएको छैन, भर्खर आएको कामदेखि। अनि 11:30 भइसक्यो, अब खाना पकाउनु पर्यो। कस्तो कुकुर कराएको हो छ्या। अनि बाउ छोरीको मुकबाङ भिडियो बनाऊँ कि भनेर प्लान बनाउँदैछु कि। अनि ठ्याक्क हिजो दिदीले गाउँबाट कोदोको पिठो पनि पठाइदिनु भएको छ नि त। अनि ढेँडो पो पकाउँ कि भन्दैछु। अब हेर्दै गर्नु, म कि ढेँडो पकाउँछु कि खाना, हेर्दै गर्नु होला। र सुकमा भ्लगलाई धेरैभन्दा धेरै माया साथ सपोर्ट गरिदिनु होला। कस्तो खाना पकाउनु पनि अल्छी लागिरहेछ। घरमा आफै पकायो अनि फेरि काममा पनि गयो, कस्तो झ्याउ लाग्ने जिन्दगी छ भाइ। घरमा अदुवा टक्क मिठो पाकिराखेको हुनु नि, अनि पो जिन्दगी रमाइलो हुन्थ्यो त भन्दै, सोचे जस्तो त कहाँ हुन्छ र सबै कुरा भन्दै म चाहिँ अब खाना पकाउनु पर्यो। छिटो छिटो पकाउँछु म। खाना पकाएको भिडियो चाहिँ देखाउँदिनँ ल। म फोन पनि चार्ज गर्छु, फोनमा चार्ज पनि छैन। अनि एकैचोटि बाउ छोरीको मुकबाङ भिडियो आउँछ ल, मुकबाङ भिडियो हेर्दै गर्नुहोला। सुकमा भ्लगलाई चाहिँ धेरैभन्दा धेरै धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ राखेँ ल। पछाडि पछाडि पछाडि। छोरी मुकबाङ भिडियो लिएर उपस्थित भइसकेको छौँ तपाईँहरू सामु। अनि आजको हाम्रो मुकबाङमा चाहिँ छ यो मार्सी चामल, रातो चामलको खाना अनि कोदोको ढेँडो, ढेँडो कि ढेँडो लिएर उपस्थित भइसकेको छौँ। अहिले ढिलो भइसक्यो, अहिले 1 बजिसक्यो, भोक लागिसक्यो। हामी तपाईँहरू सामु खाएर इन्जोय गर्नेछौँ, तपाईँहरू हामीलाई हेरेर इन्जोय गरिदिनु होला। ल खाऊँ बुवा, भोक लाग्यो?
अघि निस्क्यो पर।
बस्नु न, कहाँ उठेर हिँडेको? छिटो खाऊँ। बुवा चाहिँ यहाँ अलिकति कट हुन्छ ल, को मान्छेले हामीलाई हेर्दैछ भनेर बुवा चाहिँ फोन हेर्दै हुनुहुन्छ। यस्तो चामलको भात खानुभएको छ बुवा? यस्तो चामलको भात। हामी चाहिँ सुरु गरौँ ल।
रातो चामलको?
मेसोको अचार, चिकन सुप, ढेँडो खानु आउँदैन बुवा? बुवालाई ढेँडो खानु आउँदैन कि क्या हो? उहिले कति खानुहुन्थ्यो बुवा?
मकैको सिस्नो।
खानुहुन्थ्यो? मस्त खानेवाला छौँ। आजको हाम्रो भिडियो चाहिँ के कस्तो हुने हुन्छ कि खोइ, के कस्तो हुनेवाला छ आजको हाम्रो भिडियो चाहिँ। 1 बज्नु लागिसक्यो। सिमसाग, प्याज खानु। मिठो छ बुवा?
के?
ढेँडो।
दुई ठाउँमा त।
हँ? उहिले मम्मीले बनाउँथ्यो ढेँडो?
कोदो खानु कोदोको त।
खानु भएन?
यो यता दिदीबहिनीले ल्यायो पैसा, अहिले पैसा खोजेर।
चामल। अनि 50 केजी बोकेर लानुहुन्थ्यो? 50 केजी।
लागेन।
अनि तपाईँ त घरमै पुग्नुहुन्न थियो अरे त। मातेर।
त्यो चङबाङमा उँधोपट्टि, चङबाङमा उँधोपट्टि मात्रै जुङ्गा सानो बस्ने सुनको बारी लियो भने पछि फेरि आमाको पूजा पुछा जङ्गलमा त्यो राख्यो। अनि बिहान गयो फेरि।
किन बोक्नु नसकेर? मातेर? अनि त्यो नुनको बारी चाहिँ हाम्रो थियो कि अरूको थियो?
के अरे चङबाङमा मात्रै ढुङ्गा सानो बस्ने बाहिर दिने उसको बहिनी के पर्ने।
त्यहाँ राखेको?
अनि खालि आयो खै नुनको बारी भन्नु सकिनँ त्यही राख्छु अरे भन्नु।
मम्मीलाई?
त्यो चङबाङ मात्रै सानो बस्ने।
ए।
चङबाङ हाम्रो त ल्यायो नि एकै दिनमा।
चङबाङमा कुन नुनको भारी बोक्नु भएको थियो?
नुनको बारी त।
कति कति केजीको थियो?
नुन होइन कति यहाँ 40 कति छ गाउँछ न नुन त।
अनि कसले किनिदिन्थ्यो नुन? आफै किन्नुहुन्थ्यो?
पैसा दिए पठायो अनि यतिले अझ लिएर आजा भन्यो।
त्यति यति केजी लिएर आइज है भन्थ्यो?
चङबाङबाट कुमारी भन्थ्यो, त्यो कहाँ लग्यो एकदम मराउ कोइला भयो। हाम्रो त एकै दिन ल्याएन, अरूको त कहाँ अनि।
अनि जङ्गलमा राखेको नुन चाहिँ?
तर आमा पछाडमा जङ्गलमा त्यतिकै थियो, लगेन पनि।
अनि खाजा किनेर खानुहुन्थ्यो कि हुन्न त?
एकै बारीमा सलेरी अनि त्यहाँ पुछारमा थियो मागे मुनि पुछारमा त्यहाँ।
के जाँड?
पाउँछ एक्लै भन्थ्यो।
के?
कुनै एक्लै के हरियाल पाउँदा मऱ्यो।
त्यहाँ खानुहुन्थ्यो?
होइन, पहिला चामल बोक्दा त।
के खानुहुन्थ्यो? जाँड?
अनि
जाँड खाजा जाँड मात्र?
जहाँ मात्रै यो हाम्रो बोक्दा, हाम्रो भारी बोक्दा अनि 1000 रुपियाँ दिए पठायो, यति जति आएको लियो भने मम्मीले 1000 रुपियाँको अझै आउँछ 25, 22, 23 25 किलो भयो।
1000 रुपियाँको?
अन्त तेल बोक्ने त्यसमा कति छ 45 कति रुपियाँ छ यो तोडेको तेल।
पोकाको?
अनि पछि 50 पुग्यो। पछि पो
अनि पानी पर्थ्यो कि पर्दैन त?
पानी बिचारा पानी पर्दा त सानोमा बजारमा पानी पहिले ल्याउने नाना त चिप्लेर कहाँ।
अनि उसले त ढेँडो खानुहुन्न थियो अरे त तपाईँ त? ढेँडो खानुहुन्न थियो अरे त?
को को?
तपाईँले?
जाँड मात्रै।
जाँड मात्र? मम्मीले मिठो पकाउँथ्यो कि पकाउँदैन थियो मासु भातदेखि?
उयो ड्याम पकाउन जाँड मात्रै, अनि धेरै नखाने त्यो दाजुहरूले।
मासु मिठो पकाउँथ्यो मम्मीले?
त्यसमा कति 200 रुपियाँ थियो।
मासु।
पहिला आउँदा 200 थियो। उयो तर सिरिल मार्थ्यो।
ए, अनि घरमा ल्याउनुहुन्थ्यो कि हुन्न त्यो मासु?
अनि त्यहीँ मार्थ्यो, उसको माथि टारमा त्यहाँ।
अनि गएर ल्याउनु।
अहिले त तल्ती मार्थ्यो। अन्त प्रधानको बारी बनाएको त्यहाँ ठुलो थियो, प्रधानको बारी बनाएको उतापट्टि। सकाती मार्थ्यो।
अनि खेताला गएर ल्याएको मासु चाहिँ मम्मीलाई दिनुहुन्थ्यो कि हुन्न त्यो?
यी कहिले कहिले अन्त दिने त कहाँ, यो हाम्रो पनि गर्नुपर्छ। कहिले कहिले।
कर्म।
हाम्रो कहाँ सुहाउँछ, पर्म त पछि असारमा। अहिले एक लाठेको एउटा दुईजना आउँछ नि, लाठेको दुईजना रोपार्ने।
एउटा लाठेले?
अँ, तल रामे कामेको भयो एक दिन, पछि खेतला सुहाउने भएन।
अनि रामेले त पैसा दिन्थ्यो होला त।
कहाँ पैसा दिँदैन, बनाइ बनाइ।
अनि के पर्दैन भन्दा के दिन्थ्यो?
पैसा पनि
के दिन्थ्यो?
रामे बुढी आउँछ नि, अहिले पैसा दिन्छु इला भन्छ नि। बुढी आउँथ्यो।
पैसा हुन्थ्यो?
अनि जहाँ त तल मास्टरको लग्यो, मास्टर थियो।
जा।
उसको कामेको हुँदैन, त्यहीँ 200-300 बनायो अनि बोकेर लग्यो।
एकदमै मिठो भयो। मिठो भएन बुवा?
के?
मासु।
अन्त यो त झोल लाने म त कुखुराको त।
अनि झोल त हाल्नु कुखुरामा।
गइहाल्छ, झोल लाने म त।
मैले चाहिँ अघि बिस्कुटहरू पनि खाएको थिएँ कि, त्यही भएर खानुमा छिटो, काम गर्नुमा ढिलो। हाम्रो भिडियो चाहिँ कस्तो आइरहेछ। बुवाले आफ्नो पैसाको गफ गर्दै हुनुहुन्छ। मेरो बुवाको बोली चाहिँ अलिकति बुझिँदैन, तपाईँहरूले बुझ्नुभयो कि भएन गाइज। अनि मम्मीलाई मातेर कुट्नुहुन्थ्यो कि हुन्न त्यो बुवा?
कुट्दैन।
कुट्नुहुन्थ्यो रे।
कहाँ रिउमा त कुट्दैन नि, एकदम कहाँ रिउमा कुट्दैन अहिले।
छोडेर जान्थ्यो।
अनि फेरि माथि मालेपछि अलि पुलिसले ल्यायो भने।
को ल्यायो भने?
अनि कुटेर फेरि पुलिस ल्यायो भने त, ल्यायो भने के गर्नु के?
मेरो मम्मीको नाम हो।
अन्त यो सदा है।
यशोदा हो।
अँ।
थाहा रहेछ हाम्रो बाबालाई।
किन छैन?
यशोदा देवी लिम्बू। अनि फुपूले, साँच्चै फुपूले ल्याइदिएको कि आफै पाएको मम्मी? मम्मी आफै आउनुभएको कि फुपूले पो ल्याइदिनु भएको?
तर तेजी बाबु उस त्यहाँ उसको बाउको बाजेको काममा थियो, सानोमा देखेको थियो। त्यो
तेजी काकाको बाजेको नाममा, बाजेको बर्खीमा।
उसको त्यसो बेला बुवा पनि थियो बाउ।
तपाईँको बुवा?
आज बखान त अघि घाँस खान जान्छु भने तल रुखमा अघि सास गएको थियो। अन्त बस्नु थियो माथि।
ए।
आउँदा त अघि भयो रुँदैछ।
को?
मेरो बाउ रुखहरू लग्यो नि, दिनभरि हलो जोत्यो अनि तल त्यो तिन तला खेतमा।
अँ।
पहिरो खेतमा पुछारमा।
कहाँनिर?
तिन ताल पहिलो।
पाइलटको खेत पुछारमा?
होइन, तिन ताल पहिला त उसको खेत तल पुछारमा। दिदी भन्छ भने त्यो जेठको दिन जेठ 4 गते हो।
अनि त्यतिखेर तपाईँको आमा थियो कि थिएन? बोजू।
आमा त्यो पहिला खसेको नि 5-6 वर्षमै। त्यसो बेला बुवा
5-6 वर्षको हुँदा?
त्यसो म कति बोजू थियो, त्यो त मागे नि बोको सानो। बाउ त हिजो अस्ति कति 15 कि 16 वर्षमा हुँदा।
खसेको? कहाँ 15? मम्मी खसेकै 15 वर्ष भयो।
म पो।
ए, तपाईँ 15-16 वर्षको?
बुवा खस्यो।
ए।
अनि बाजे छ नि यहाँ, विषय बाउ। त्यो अस्ति लानु पऱ्यो तल, तल कोसीमा। कोसी तल जोगमायातिर पर पर।
काशी?
त्यहाँ लग्यो नि। अनि
को कोले लानुभयो?
अन्त कोपेको अनि बाजे त्यो मरिसक्यो।
कोपेको बाजे?
अनि बोजूको उसको माटो खाएको।
बोजूको नाम के हो? तपाईँको आमाको नाम के हो, थाहा छ?
बोजूको त कोही रेलीमाया पनि भन्छ, दिलमाया भन्छ।
बोजूको नाम?
दिलमाया त किन रेलीमाया लेखेको? दिलमाया नि।
रेलीमाया चाहिँ को हो?
उयो बोजूको। तर दिलमाया लेखेको भने किन रेलीमाया? दिलमाया हो नि।
अनि सम्बाम्फे बोजूको नाम चाहिँ के हो?
कुन?
सम्बाम्फेमा बोजूको।
यहाँ आउनेको?
होइन, एउटा सम्बाम्फेमा बोजू थियो अरे नि।
अन्त देखिनँ।
सम्बाम्फेमा हौ?
अन्त देखिनँ। बोजू? अन्त त्यो बाजेको आमा।
अन्त बाजेको आमा सम्बाम्फेमा होइन? उसको नाम के हो?
दिलमाया भन्छु।
अनि तपाईँको आमाको नाम चाहिँ?
को त्यो त के भन्छ, न्यायज्योति भन्छ।
ए, न्यायज्योति?
त्यो।
थाहा रहेछ त बुवालाई।
अनि त्यो
तपाईँको मम्मीको नाम न्यायज्योति, अनि तपाईँको बोजूको नाम दिलमाया कि रेलीमाया?
को नि रेलीमाया किन विषय बाबुले राखेको?
रेलीमाया?
रेली त होइन, दिलमाया नि।
बुवालाई ढिलो भएर ग्यास्ट्रिक भएको छ कि ढ्याउ ढ्याउ गर्दै खाँदै।
हुँ? जाने खाना?
हँ? जा। खाने?
कहिले? होइन, अब बदिम कता 2-3 बजी।
ल, ल।
हँ?
आफै छानी खानु।
कुरा कुरा चौमा मात्रै। ए, अर्को त्यो खुसी ल्याएको छ।
रेलीमाया। तपाईँ रेलीमायाको नाति, न्यायज्योतिको छोरा, बिर्खेको छोरा, म बिर्खेको नातिनी। बाजेको नाम चाहिँ थाहा छ कि छैन? तपाईँको बाजेको?
के जयबहादुर के भन्दै?
बाजेको?
त्यो लेख्यो त पुरा।
कहाँ?
त्यहाँ म अनि त्यो दार्जिलिङमा गयो नि, बाजेको नाम के भन्दै त्यो सोध्छ नि। त्यो विदेश जान आँटेको बेला।
को? दिवान?
दिवानको। कति खाना, कति उता ऋण छिराएन दिवानले?
हँ?
दिवान, ऋण।
छैन नि, अब दिवान त आउँछ।
अनि कति अनि 3 वर्षमै? अनि कति त्रिपुरामा 3 मा लागेन? अनि फेरि जाने?
जाँदैन।
किन? अनि 4 वर्ष नपुगे आएको? अनि ऋण चाहिँ?
अब ऋणको अन्त नि।
अनि कस्तो अस्ति 1 लाख पठायो भन्थ्यो।
अन्त 1 लाखले छिर्नुहुन्छ?
अनि अझै छ 1 लाख?
1 लाख?
अँ।
कहाँ 1 लाख? 20 लाख।
20 लाख?
अँ।
अनि त्यो छेउछ अनि आएर ऋण?
को अन्त अब अर्को ठाउँ जान्छ आएर।
कहाँ?
मलेसिया जान्छ।
मलेसियामा त हुँदैन। मलेसिया 80,000मा दिएको हुँदैन अन्त मलेसिया त। सर
अब के गर्छ?
अनि त्यो फुवा चाहिँ
खै।
त्यो त धेरै भयो नि।
अब दिवान आएर दिवानसँग माथि गाउँमा गएर बस्नु घर बनाएर।
बस्दैन त बरु उता।
अनि तपाईँ बस्नु नि, अलैँची रोप्नु।
कहाँ अनि कहाँ घरै नबनाउ उनी।
अलैँची रोप्नु अनि त्यही अलैँची स्याहारेर ऋण तिर्नु फलाएर।
अनि घरमा म त तल बारी पुछारमा।
काम गर्न सक्नुहुन्छ?
जोत्नु त सक्दैन म त। 20 लाख सक्दैन म त्यो रोजो।
अनि अलैँची रोप्नु पऱ्यो, गोड्नु पऱ्यो।
जम्मा जङ्गल बजार खल्याङमा। जम्मा तगारी कसले गर्छ? तोसीले? त्यो कहाँबाट इटारीमा बेच्ने?
दोषीलाई, दोषी काकालाई।
उसको दाजु पनि जानु आँटेको बेलामा देउकी अस्ति गयो होला।
अनि मेरो खेत तगारी तिमीहरूले रोपेको छ कि छैन हौ भन्नु नि, सोध्नु भएन?
सोध्दैन त्यो पनि।
किन नसोधेको? माया लाग्दैन आफ्नो जग्गाहरू? त्यो टाढी खेत चाहिँ कसलाई दिएको अरे बुवा?
विश्वासहरू पर्छ। पङ्खा।
कसले दिएको? मम्मीले दिएको?
अन्त दाजु बिहेमा तर को लाइ मान्छ बर्को पर्थ्यो।
कसले दिएको अरे? मम्मीले दिएको पङ्खाकोहरूलाई?
होइन, बाउजूले, ए यहाँ फुपूले।
धनमाया फुपूले?
अनि यहाँ बिहे गर्ने खर्च थिएन नि यहाँबाट अनि माथि जाँदा अनि यहाँ केटीलाई माथि बिहे अनि त्यही टाढी खेत गएको छ।
कसको? दाजुको? दाजुको बिहे गर्ने खर्च?
खर्च अनि त्यो को पनि के के राँगा के के किन्यो होला।
ए।
अनि एकदम।
अनि घर जानु मन, गाउँ जानु मन लागेको छ बुवा? गाउँ जानु मन लागेको छ?
जुका छ पछि असारमा साह्रो छ।
जुका?
बरु यतै म जुकान छ अब पछि असारमा।
के गर्छ त्यो जुकाले? आफ्नो खेतबारी स्याहार्नु, अलैँची रोप्नु, ऋण तिर्नु।
बिहे बस्छ होइन?
हँ?
के बिहे गरेर माथि बस्छ?
को दियो? बिहे गरिदिउँ हौ त्यसलाई।
कहाँ बस्छ फेरि?
बस्छ नि।
मान्दैन म त जुका सक्ने मान्छ अनि मान्दैन। किन?
अलैँची बिरुवा बारीमा खल्याङ।
तर छेत्री छ किन त्यो पो उसको तरुनी इटारीमा।
होइन। होइन, उसको साथी हो त्यो पहिला।
अन्त त्यहाँ कहिले कहिले बाटोमा हेर्छु त्यो होइन?
होइन।
अरू कहिले आउँछ?
अब को ल्याउँछ ल्याउँछ नि।
यहाँ चाहिँ साथी आउने को रह्यो नि त्यो हुँदैन यहाँ बुवा हुने।
अरिता? अनि भन्नु न अनि।
देउनको मन पराउँदैन।
कसले?
देउनले मनपर्छ काम गर्छ गर्दैन।
को?
त्यो अस्ति यहाँ आउने त्यो साथी।
गर्छ नि।
माने त त्यो देउनको।
ल्याउनु? अनि त्यसले पैसै कमाउँदैन अनि कसरी ल्याउनु?
कसले?
दिवानले।
के अल्छी छ?
मेरो बुवा चाहिँ मेरो साथीलाई बुहारी बनाउँ भन्दै हुनुहुन्छ। मेरो साथी हो तर मभन्दा जुनियर हो। बुवालाई पनि मनपर्छ। राम्री छ नि बुवाहरू त? राम्री छ नि?
देउनले त मन पराउँछ?
मन पराउँछ होला। कि बुहारी बनाउँ त्यसलाई?
अब देउन मान्यो भने।
दिवान मान्यो भने?
देउन त यहाँ मान्छ त साथी। अब आएर भन्नु। अब कहिले यहाँ आउँदाखेरि।
मेरो छोरा कान्छा छोरा छ नि भन्नु नि।
अन्त छ उयो विदेशमा छ भन्नु। के भन्छ? ल भन्छ।
ल भन्यो भने बिहे गरिदिनु नि। के को पैसाले बिहे गरिदिनु नि?
के न ऋण?
छैन नि छिनाको।
अल्छी छ होला।
हँ?
अनि अल्छी पनि छ होला।
को?
देउन किन? के दाजुभाइ त यस्तो कति कमाउने दाजुभाइको त।
दाजु जानु मिलेन।
अब कति ल्याउँछ? त्यो एक लाख ल्याउँछ अब?
कुन त अनि?
हँ?
1 लाख, अनि 1 लाख के गर्नु?
होइन, आएर।
एकैछिनमा सक्नुहुन्छ। 1 लाखले त
अस्ति अब आउँदा त 1 लाख ल्याउँछ।
दुई बोरा चामल।
हँ?
दुई बोरा चामल नै आउँदैन।
दुई बोरा? कसो छ नि?
अनि केले बिहे गरिदिनु?
कहाँ?
1 लाख मात्र ल्यायो भने।
अहिले कति सुनको भाउ कति मनायो? 1 लाख।
1 लाख छ।
होइन, अस्ति यहाँ टिभीमा देखाएको। कति 2 लाख, ए, 85 भन्यो। यहाँ टिभीमा देख्छु नि सुनको भाउ 2 लाख 85 अरे।
2 लाख 85।
अब आउँदा त्यही 1 लाख ल्याउँछ होला। 4-5 लाख ल्याउँदैन?
कहाँदेखि ल्याउँछ 4-5 लाख?
उता दाजु उता असाध्यै कमाइसक्ने। के अल्छी त किन उता नेपाली दाजुभाइ के साथीभाइ खुवाउँछ।
अब
हँ?
भिसा लाउने लाउँछ, पैसा तिर्छ।
भिसा? मलेसिया हुँदैन, 70 हुँदैन अरे। यहाँ।
कसले भनेको?
यहाँ जानेले सोधेको।
ए, अनि कहाँ पठाउनु? युके पठाउँ?
हँ?
युके।
युके? अनि जापान चाहिँ?
जापान त केले जान्छ त?
जापान छैन, पर अहिले पर फुपू छोराहरू मधेसमा। अस्ति आएको छ अहिले? अनि कति कति भए?
अब बिहेमा जानु।
कति?
26 गते।
म उता बस्नु आउने। हँ?
अन्त के गर्ने?
अन्त त तल कुखुरा त फेरि त यहाँ त फेर्नुपर्छ त्यो गुमूत्र। हँ? नभए किन? तल कहिले निकाल्छ नि त्यो पोथीले।
ओथारा बस्यो?
त्यो यहाँ त्यो ठुलो पोथी।
अथारा बसेको छ?
छ त माथि। 15, 20 बार एक महिना निकाल्छ, लाग्दैन एक महिना। दाजु कमाउँदैन, दाजु कमाउँछ, दाजु त कमाउँछ नि, लोभी छ। हँ? अनि ऋण सेवाउँछ नि? को? हँ?
बिस्तारै।
अब आउन आँट्यो? अनि कता 2 वर्ष भयो? कति दिन लाग्यो?
2 वर्ष।
अस्ति आउँदा ऋण त छैन, आइज भन्दैछ बुहारीले।
भाउजूले?
अँ। अन्त ऋण छ पर इटारीमा पर।
इटारीमा छ, धरानमा छ।
कहाँ?
कोपिला काकाको छ।
अनि कहाँ छिन्छ त्यो?
हाम्रो मन्थन मन्थन चाहिँ यस्तै भयो। भिडियो के कस्तो आयो, भरे हेरौँला भन्दै बाई बाई।
बाई।
ल, भयो।